सरकारले अनुदानमा प्रदान गर्दै आएको मल दाङमा चरम अभाव भएको छ। जिल्लामा 4000 मेट्रिक टन डिएपी मल आवश्यक परे पनि 1500 मेट्रिक टन मात्रै किसानसम्म पुगेको कृषि सामग्री केन्द्र तुलसीपुरका प्रमुख तीर्थराज नेउपानेले जानकारी दिनुभयो। केन्द्रले अनुदानको मल अभाव भएपछि भएको मल थोरै मात्र किसानहरूलाई उपलब्ध गराउने गरेको छ। किसानहरू दैनिक डिएपी मलको खोजीमा आए पनि दिन नसकेर रित्तै हात फर्काउनु परेको केन्द्रले जनाएको छ। केन्द्रबाट नै डिएपी मल आवश्यकता अनुसार उपलब्ध गराउन नसक्दा र मलको जिम्मा लिएको साल ट्रेडिङले पनि जिम्मेवारीपूर्वक काम नगर्दा मल अभाव भएको हो।
चर्को अभाव छ। हामीले किसानले मागे जतिको डिएपी उपलब्ध गराउन सकेका छैनौँ। हामीसँग मुस्किलले कहिलेकाहीँ एक ट्रक दुई ट्रक मल आउँछ, त्यसैलाई बाँडेर कसैलाई 20 बोरा, कुनै सहकारीलाई 20 बोरा, 25 बोरा, 30 बोराको दरले सहकारीको कारोबार हेरेर उपलब्ध गराइरहेका छौँ।
धान र मकै रोप्ने सिजन सुरु हुँदा पनि अनुदानमा प्राप्त हुने रासायनिक मल नपाउँदा महँगो शुल्क तिर्न बाध्य हुनु परेको किसानहरूको गुनासो छ। किसानहरूले व्यवसायीहरूबाट आवश्यक मल खरिद गर्ने गरेका छन्। डिएपी मल नपाउँदा धानको ब्याट राख्ने, रोप्ने, मकै रोप्न पनि समस्या भएको किसानहरूले बताएका छन्। गाउँमा सहकारी सञ्चालन गरेको र त्यो सहकारीले कृषि सामग्रीबाट मल लिएर वितरण गरिरहेको भए पनि यो वर्ष डिएपी मल माग अनुरूप वितरण हुन सकेको छैन। अनुदानको डिएपी मल पाउनै गाह्रो बनेकाले सरकारले ध्यान दिनुपर्ने किसानको गुनासो छ। कृषि सामग्री केन्द्रले 70% र साल ट्रेडिङले 30% मल दाङमा आपूर्ति गर्दै आएको छ। जिल्लामा डिएपी र युरिया 4000 मेट्रिक टन र पोटास 100 मेट्रिक टन मल वर्षेनी खपत हुने गरेको छ। खेतीको सिजन सुरु हुने बेला मल अभाव हुनुले कृषि प्रधान मुलुक भन्नै लाज लाग्ने स्वयं कृषकहरूकै भनाइ छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।